सुरक्षाकर्मीहरू र मुस्लिम समुदायबाट पाल्नुहुने केही मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। यो रोड मुभमेन्टमा तपाईँहरूलाई मैले थोरै कुराहरू राख्नै पर्छ। पहिले परिचय मेरो आफ्नो तर्फबाट दिन चाहन्छु। म को हो भन्ने कुरा चाहिँ सुन्नुहोस्। कहिलेकाहीँ माइतीघर मण्डलामा नदेखिरहेको अनुहार आज चाहिँ तपाईँको आइदियो भन्ने लागिरह होला। कहिले चाहिँ देखाइदिएन मान्छेलाई, तर आज चाहिँ आयो भन्ने लाग्यो होला, होइन? म भन्न चाहन्छु, मेरो नाम चाहिँ हरिश गिरी। मेरो पढाइ लेखाइ यतै बित्यो। पोलिटिकल र सोसियल मुभमेन्टमा हामी अगाडिदेखि नै आवाज उठाइरहेको हो। जेनजी मुभमेन्टमा पनि हामी कहीँ न कहीँ थियौँ, फ्रन्ट लाइनमा भएर लडेका थियौँ, तर हामी जेनजी भनेर अगाडि कहिले आएनौँ। जुन मुभमेन्ट जुन हिसाबले क्रान्ति भएको थियो त्यो हिसाबले पूर्णता पाएको छैन भन्ने हाम्रो बुझाइ हो। र अर्को कुरा, राज्यले तरी यो अहिले सुकुम्बासीको पछिल्लो चरणमा जुन किसिमको बर्बर दमन गरेको छ, बर्बरता गरेको छ, यसको विरुद्धमा पहिलो बिगुल दाङबाट बस्न दे सरकार, बाँच्न दे सरकार भनेर वैशाखको 14 गते आन्दोलन उठाउने मान्छे म हो। त्यो आन्दोलन हामीहरूले पहिले भनेका थियौँ नेपालभरि लिएर जान्छौँ भनेर, र त्यो अन्तरालमा हामीले नवलपरासी गयौँ, नेपालगञ्ज गयौँ, बुटवलमा आउँदासम्म त तपाईँहरूले देख्नु भएको थियो छाता आन्दोलन भन्नुहुन्छ कतिले, कतिले 20,000को आन्दोलन हो। त्यो आन्दोलन हामीले सुरु गऱ्यौँ र त्यसको म चाहिँ केन्द्रीय सहसंयोजक पनि हो। र बस्न दे सरकार बाँच्न दे सरकारको चाहिँ म अभियान पनि हो, अभियन्ता पनि हो, सुरुवातकर्ता भन्नुहोस् न। र यहाँ रोर किन आवश्यकता भयो त फेरि यो तपाईँले चलाउँदा चलाउँदै फेरि, होइन? म यो सुरुमा भन्छु, रोर यो एउटा नाम या एउटा शब्द मात्र होइन। अस्ति गणेश नेपाली बित्नुभयो, गणेश नेपाली बित्दाखेरि हामीहरूले आवाज उठाउनु पर्यो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको भूमि मिचेका छन् भने हामीले त्यतिखेर रोरको आवश्यकता महसुस गर्यौँ। पेट्रोलियम प्रोडक्टमा मूल्य वृद्धि भयो, त्यतिखेर पनि हामीले रोरको आवश्यकता महसुस गर्यौँ। हामीहरूले दलितमाथि भइरहेको अन्याय, सुकुम्बासीमाथि भइरहेको अन्याय, जातीय भेदभाव, सुशासनको पक्षमा देखिएको जिरो सुधार, भ्रष्टाचार विरुद्धमा भनेर आएको सरकार भ्रष्टाचारलाई नै प्रश्रय गरेको देख्दाखेरि रोरको आवश्यकता लाग्यो। अब यसले गर्छ, यसले कहीँ न कहीँ तपाईँ हामीलाई सुशासनको महसुस गराउँछ, यो देश मेरो पनि हो भन्ने महसुस गराउँछ, हुँदा खाने वर्गको यो देश हो भन्ने महसुस गराउँछ। र हामी त्यो भुइँ मान्छेले, त्यो हुँदा खाने वर्गले यो सरकार मेरो हो भन्ने महसुस गराउँछ भन्ने जब हामीले सोचेका थियौँ, जब राज्यलाई हामीले त्यो अनुसार पाएनौँ, तब हामीले रोरको महसुस गऱ्यौँ। म भन्न चाहन्छु तपाईँहरूलाई, आज यो देशमा न भुइँ मान्छे सुरक्षित छ, न हुँदा खाने मान्छे सुरक्षित छ, न युवा सुरक्षित छ, न तपाईँको यो देशको संविधान नै सुरक्षित छ, न यो देशको राष्ट्रियता सुरक्षित छ, न यो देशको अखण्डता सुरक्षित छ। अनि हामीहरूले प्रश्न उठाउँदै गर्दाखेरि न हामी सुरक्षित छौँ। तपाईँ हामीले प्रश्न उठायौँ भनेपछि तपाईँ हामीलाई गाली गरिन्छ, तपाईँ हामीलाई फोहोर बोलिन्छ, तपाईँहरूलाई मान्छु मार्छु काट्छु भन्ने धम्की दिइन्छ। अनि तपाईँ हामीलाई अघोषित वाक स्वतन्त्रतामाथिको प्रतिबन्ध लगाइन्छ, पत्रकारहरूमाथिको स्वतन्त्रताको प्रतिबन्ध लगाइन्छ। अनि हामीले त्यतिखेर महसुस गऱ्यौँ, हो रोड मुभमेन्ट चाहिन्छ। रोड के हो? रोड भनेको त्यो हुक्कार हो जो भुइँ मान्छेले आफ्नो पक्षमा बोल्नेछ, जो सुकुम्बासीले आफ्नो पक्षमा बोल्नेछ, जो हुँदा खाने वर्गले आफ्नो पक्षमा बोल्नेछ, जसले हरेक अन्यायको विरुद्धमा बोल्नेछ, जसले आफ्नो अधिकारको लागि बोल्नेछ, जसले संविधानमाथि दावा बोल्ने विरुद्धमा हुक्कार गर्नेछ, हो त्यो हो रोर। यो रोर हामी मात्र होइनौँ। म भन्न चाहन्छु महिला दिदीबहिनीलाई, यदि तपाईँलाई अन्याय पर्छ, यदि तपाईँलाई कहीँ न कहीँ पनि सेक्सुअल तपाईँलाई अन्याय पर्छ भने पछाडि, कसैले पनि तपाईँले यौन हिंसा गर्छ भने पछाडि पनि त्यसको विरुद्धमा हुकार हो रोर। यदि दलितलाई पनि तपाईँको अन्याय पर्छ भने पछाडि पनि दलितले आफ्नो अधिकारको लागि लड्ने हो हुकार हो रोर।
जेनजी आज जसको रगतमा खेलेर यो सरकार बनेको छ, जसको रगतमा खेलेर यो सरकारले आफ्नो म्यान्डेट ल्याएको छ, आज त्यही जेनजी जेलमा छ। हो, त्यो जेनजीहरूको पक्षमा लड्ने हुकारको लागि हो यो रोड। पत्रकारहरूलाई अस्ति के गरियो? समाचार लेखेकैबाटमा गाडीहरू राखेर त्रसित बनाउन खोजियो। हामीहरूलाई के गरियो? जब हामीहरूले राज्यको अन्यायको विरुद्धमा बोल्न खोज्यौँ, राज्यको अन्यायको विरुद्धमा लड्न खोज्यौँ, त्यतिखेर हामीहरूलाई मार्ने धम्की दियो। हामीहरूलाई तपाईँ फोहोर बोलेर तपाईँको हाम्रा आवाज बन्द गर्न खोजियो। म सोध्न चाहन्छु बालेन्द्र शाहलाई, प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको विरुद्धमा लेखिएको जानेर तपाईँको विरुद्धमा सामान्य बोलिएको कुरालाई लिएर पनि तपाईँले जब आफ्नो विरुद्धमा बोलेको भने एउटा युट्युबरले जेलभित्र हाल्न सक्नुहुन्छ भने तपाईँहरूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, तपाईँका दिदीबहिनीलाई, तपाईँका आमालाई, तपाईँका दाइ भाइलाई र हामीलाई फोहोर बोलेर जथा नाम बोलाउँदाखेरि समाजलाई बाँड्ने शक्तिका विरुद्धमा तपाईँको के छ एक्सन? के गर्नुभयो अहिलेसम्म? के देख्नुभयो? तपाईँहरूलाई लाग्दो हो यो रोड दुई चारजना मान्छेहरू आएर बोलेर हुक्कार गरेर यसले हाम्रो सत्ता हाल्दिन्न भनेर नसोच्नुहोला। एकचोटि इतिहास हेर्नुहोस्, म यो भन्ने तानाशाहलाई पनि फाल्न हामी नै लडेका थियौँ। एकचोटि इतिहास हेर्नुहोस्, जेनजीको मुभमेन्ट पनि हामीले गरेका थियौँ। एकचोटि हेर्नुहोस्, तपाईँले नपत्याएको सुकुम्बासीको आन्दोलन बुटोल चढाउँदा बिसौँ हजार हामीले नै ल्याएका थियौँ। तपाईँहरूलाई हामीलाई भन्न चाहन्छौँ, तपाईँहरूलाई कुन कुराले लड्ने भन्नुहुन्छ, हामी लड्न तयार हो। यसको मतलब बालेन्द्र शाहको विरुद्धमा प्रयोग भइएको यो मुभमेन्ट होइन। फेरि यसको अर्थ के हो भन्दा बालेन्द्र शाहलाई हामी चेक एन्ड ब्यालेन्स गर्न चाहन्छौँ। हामी बालेन्द्र शाहलाई खबरदार गर्न चाहन्छौँ र सहीमा सही र गलतमा गलत भन्न चाहन्छौँ। तपाईँले बनाएको अहिले एउटा परिपाटी छ बालेन्द्र शाहज्यू, तपाईँको पक्षमा बोल्ने मान्छे झोले भए पनि ठिक, महाझोले भए पनि ठिक, फोहोर बोले पनि ठिक, जे गरे पनि ठिक, मान्छे मारे पनि ठिक, काटे पनि ठिक, अनि तपाईँको विरुद्धमा बोल्ने मान्छे चाहिँ यो देशको महाझोले, यो देशको गद्दार। किन तपाईँले देशको सीमा, हाम्रो देशले भारतको सीमा मिचिँदै भन्दाखेरि अखण्डमाथि प्रश्न उठाएर हामीले सही भनिदिनु पर्ने, हामीले ताली बजाइदिनु पर्ने। तपाईँले सुकुम्बासी माथि अन्याय गर्दाखेरि, उसको अस्मितामाथि डोजर चलाउँदाखेरि हामीले सही भनिदिनु पर्ने। तपाईँले भारतमा पेट्रोलियम प्रडक्टको मूल्य घट्दै गर्दाखेरि नेपालमा त्यसको मूल्य यथावत राख्दाखेरि हामीले सही भनिदिनु पर्ने। बेरोजगारको मुद्दा उठाएर आएको बालेन्द्र शाहज्यू, युवाहरू तपाईँको पासपोर्ट त्यहाँ विभागमा पासपोर्ट बनाउनलाई घचाघच तपाईँको नपाएर त्यहाँ उछिरिङ्ग भएर लड्दाखेरि पनि हामीहरूले सही भनिदिनु पर्ने। अह भन्न सकिँदैन, हामीले भन्न सक्दैनौँ। बालेन्द्र शाहज्यू, तपाईँलाई हामी शुभकामना दिन्छौँ, काम गर्नुहोस्। तपाईँ काम गर्दै गर्दाखेरि कहीँनिर पनि तपाईँले राष्ट्रियताका सवाल उठाउँदाखेरि अन्यायपछि हामी बोल्न तयार, तर हामीलाई तपाईँहरूले जवाब दिनुपर्छ। तपाईँले यो रोड मुभमेन्टको जुन मूल मर्म छ, तपाईँ लोकतन्त्रलाई छेडखानी गर्न पाउनु हुँदैन, तपाईँले प्रतिक्रमणमा जान पाउनु हुँदैन, तपाईँले गणतन्त्रमाथि कहीँनिर पनि थोरै पनि चलाउन पाउनुहुने छैन। तपाईँले भुइँ मान्छेलाई मान्छे सरह नगर्ने र तपाईँले जनावर सरह गराउनु भयो भने त्यसको पनि हामी विरुद्धमै भेट्नुहुनेछ। तपाईँले रोजगारको कुरा ल्याएर आएको सरकारले रोजगारको कुरा गर्नु भएन भने त्यस बेला पनि हामीले तपाईँले सडकमा पाउनुहुनेछ। संविधानमा हामीहरूलाई आवासको हक दिएको छ धारा 37 मा, कठैबरा त्यो आवासको हक मैले हेरेँ, 17मा सम्मानजनक 5मा पाउनुपर्ने हक छ। खै सम्मान कहाँ छ? सम्मान तिम्रो राज्यमा कहाँ छ बालेन्द्र शाह? त्यो तिम्रो राज्यमा। म बालेन्द्र शाहलाई भन्न चाहन्छु, यो रोडमा लागेका साथीहरू, केही साथीहरू अस्ति धरपकड गरियो, केही साथीहरू बोल्न दिएन। यहाँनिर तपाईँहरूले देख्नु भएको छ हाम्रो नारा खै, धार्मिक सहिष्णुता खै, तपाईँको लिडरसिप क्वालिटी खै, हामी हेर्न चाहन्छौँ, सोध्न चाहन्छौँ खै त्यहाँनिर आजसम्म 4 दिनसम्म तपाईँको धार्मिक साम्प्रदायिक हिंसा भड्किँदै गर्दाखेरि तपाईँले सम्हालेको खै? कहाँनिर हुनुहुन्छ? स्ट्याटसको भरमा कर फिर्ता गरिदिने, स्ट्याटसको भरमा तपाईँको साम्प्रदायिक हिंसा रोकिन्छ? त्यसरी रोकिँदैन। तपाईँले बोल्नुपर्छ, तपाईँले जवाब दिनुपर्छ र जनतालाई अभिभावकको महसुस गराउनुपर्छ। होइन भने पछाडि तपाईँका यी चुप्पीहरू हामीले बुझ्नेछौँ, चुप्पीहरू बुझ्दैछौँ। कुमारबेन सुडुक्क पारेर भारत जाने, तपाईँले देशको ग्रेटर नेपालको नक्सा राखेर आएको बालेन्द्र शाहज्यूले क्वाइनमा तपाईँको चुच्चे नक्सा पनि राख्न डगमगाउने, तपाईँले भ्रष्टाचारको कुरा आइरहेको गर्दाखेरि यो बजेट हेऱ्यौँ हामीले, सबै हुने खाने वर्गको लागि मात्रै हुने, यो सबै कुराले एउटा मात्र प्रमाणित गर्छ। त्यो के हो भन्दा बालेन्द्र शाहज्यूको यो सरकार हुँदा खाने वर्गको होइन, यो भुइँ मान्छेको होइन, यो सरकार हुने खाने वर्गको मात्रै हो, दलालहरूको भन्ने कुरा हामीलाई कहीँनिर पनि सोच्नुपर्ने छैन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहज्यू, यहीँबाट तपाईँलाई यो प्रतिपक्ष, सडकको प्रतिपक्ष हुँदै जनताको अधिकारको लागि लड्दै कहाँनिर हामीले सहयोग गर्नुपर्छ त्यसमा पनि हामी तयार हो। तर त्यसले भुइँ मान्छेको अधिकार सुनिश्चित गर्नुपर्छ, त्यसले युवाको अधिकार सुनिश्चित गर्नुपर्छ, त्यसले राष्ट्रिय अखण्डता सुनिश्चित गर्नुपर्छ, त्यसले संविधान सुनिश्चित गर्नुपर्छ। अनि हामी तपाईँलाई सहयोग गर्न पनि तयार हो। होइन भने तपाईँको सबैभन्दा रचनात्मक यदि कडा प्रतिपक्ष कोही हुन्छ भने त्यो हामी हो, त्यो रोर हो, र यही वर्ग हुनेछ, यही मान्छे हुनेछ। र म भन्न चाहन्छु बालेन्द्र, अन्तिममा जुन मुभमेन्टले मलाई यहाँसम्म लिएर आयो, सुकुम्बासीको मुभमेन्टले, तपाईँले एउटा परिभाषा गराउनु भयो बालेन्द्र शाहज्यू, काठमाडौँमा बस्ने सुकुम्बासी पनि त्यही, दाङमा बस्ने सुकुम्बासी पनि त्यही, कोलपुरमा बस्ने सुकुम्बासी पनि त्यही, चितवनमा बस्ने सुकुम्बासी पनि त्यही, नवलपुर नवलपरासीमा बस्ने सुकुम्बासी पनि त्यही। एकचोटि वर्ग हेर्नु भएको छ, एकचोटि गाउँ छिर्नु हामी छिरेका छौँ। यो देशमा 12,66,000 तपाईँको सुकुम्बासी भूमि अव्यवस्थित छ। त्यो मध्ये तपाईँले भनेको जस्तो कतिजना लाल पूजा बाँड्न सक्नुहुन्छ, कतिलाई व्यवस्थापन गर्न सक्नुहुन्छ? तपाईँले एउटा मात्र गरिरहेको के छ, पहिलो चुलो चरणभन्दा बीसौँ हजारलाई विस्थापन गर्नुभएको छ। त्यसको पक्षमा बोल्ने मान्छे आज कि झोले भएको छ, कि हुकुमबासी भएको छ, कि भनेपछि त्यसको दलाल भएको छ। तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, हामी सुकुम्बासीको बोल्ने, महिलाको पक्षमा बोल्ने, त्यो भुइँ मान्छेको पक्षमा बोल्ने, हुँदा खाने मान्छेको पक्षमा बोल्ने हामी हुकुमबासी हो? हामी उनीहरूको पक्षमा बोल्ने दलालहरू हो? हामी उनीहरूको आवाज उठायौँ भने झोले हो? म प्रश्न गर्न चाहन्छु, यो लडाइँ सुकुम्बासी र हुकुमबासीको मात्र होइन, यो लडाइँ हुँदा खाने वर्ग र हुने खाने वर्गको हो। यो लडाइँ भत्काउने र बनाउने बिचको हो। यो लडाइँ यो देशका राष्ट्रभक्त र राष्ट्रद्रोही बिचको हो। यो लडाइँ संविधान जोगाउने र संविधान च्यात्ने बिचको हो। यो लडाइँ हामी सडकका मान्छेको र महलमा बस्ने मान्छेको बिचको हो। त्यसकारण यो लडाइँ हामी तपाईँको हो, हामी सबैको हो र यो लडाइँ यो रोरले गर्नेछ, हुक्कार गर्नेछ। यो लडाइँमा सबैलाई समावेश हुन म हार्दिक आह्वान पनि गर्दै सम्पूर्ण उपस्थितलाई फेरि पनि धन्यवाद दिन चाहँदै बालेन्द्र शाहज्यूको यो आलोचनात्मक रचनात्मक प्रतिपक्षको भूमिका निभाउने प्रतिबद्धता जनाउँदै भुइँ मान्छे र सडकका मान्छे र तपाईँहरू अन्यायका पक्षमा विरुद्धमा बोल्ने र न्यायका पक्षमा बोल्नका लागि सदैव अगाडि सर्ने प्रतिबद्धता जनाउँदै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय रोर।
आजको।